प्रदेश सरकारले वैशाख 18 र 19 गते गर्ने लगानी सम्मेलनको तयारी सकिएको जनाएको छ। लगानी सम्मेलनमा प्रदेश सरकारले 54वटा परियोजना सोकेसमा राख्नका लागि छनौट गरिसकेको छ। यसबाट 1 खर्ब 40 अर्ब रुपियाँ लगानी जुट्ने प्रदेश सरकारले जनाएको छ। अरू 15वटा परियोजना पनि छनौटको तयारीमा छन्। यी 15वटा परियोजना पनि छनौट भएको अवस्थामा प्रदेश सरकारले करिब 2 खर्ब लगानी जुटाउने जनाएको छ।
यसमा अहिले हामीले 54वटालाई क्लियर गरिसकेका छौँ। अर्को 15-20वटा क्लियर हुने स्थितिमा छ, त्यो पनि 1-2 दिनमा हामी सक्छौँ। अनि यसमा चाहिँ 54वटा मध्येको चाहिँ हामीले सबैभन्दा बढी पर्यटन क्षेत्रका 15वटा छन्, त्यस्तै इन्फ्रास्ट्रक्चर सेक्टरका 14वटा छ, कृषिको 9वटा छ, अनि उद्योगको 9वटा छ, एमएसडब्लूको 3टा छ, अनि हाम्रो IT सेक्टरको 2टा छ। यसै गरेर 54वटा प्रोजेक्ट हामीले राखेका छौँ, जसको चाहिँ अहिलेको अनुमानित कुल अनुमानित लागत चाहिँ 1 खर्ब 39 अर्ब चान्चुन छ। र अर्को 15-20वटा जुन थपिने छ, यो थपिँदाखेरि झन्डै 1 खर्ब 70देखि 80 करोड रुपियाँ, 80 अर्बको, 80 करोड, 1 खर्ब 80 अर्बको हामी त्यहाँ पुग्दैछौँ।
प्रदेश सरकारले लगानी सम्मेलन अगाडि नै वातावरण ऐन, वन ऐन लगायतका विभिन्न 9वटा ऐन संशोधन गर्ने जनाएको थियो। तर प्रदेश सभाको अधिवेशन नबसेको अवस्थामा प्रदेश सरकारले यी ऐनहरू अध्यादेश मार्फत संशोधन गर्ने जनाएको छ।
किन अहिले अध्याय ल्याउनु जरुरी हो भन्दा लगानीकर्ताहरूले हामीलाई सोधे भने तपाईँहरूका यी ऐनहरू यहाँनिर बाधक छन्, त्यो चाहिँ कहिले संशोधन गर्नुपर्छ भन्दा अब हामी भदौ असोजतिर संशोधन गर्छौँ भनेर तपाईँ संशोधन गरिसक्यौँ। तपाईँहरूको लागि लगानी मैत्री वातावरणका निम्ति जे जे सहजीकरण गर्नु थियो त्यो गर्न हामीले गरिसक्यौँ यी भन्ने कुराको प्रत्याभूति दिलाउनको निम्ति पनि उहाँहरूलाई आश्वस्त पार्नको लागि पनि छिटो ल्याउन जरुरी छ।
लगानी सम्मेलनले तत्काल लगानी आउने, रोजगारी सृजना हुने भन्दा पनि यसले दीर्घकालीन रूपमा व्यावसायिक वातावरण बनाउने उद्योगी व्यवसायीको भनाइ छ। लगानी सम्मेलनलाई सफल बनाउन प्रदेश सरकारले विभिन्न नयाँ ऐन ल्याउने र भइरहेका ऐनलाई पनि संशोधन गरेर लगानीको वातावरण बनाउने भएको हुनाले तत्काल सम्झौता भए पनि र नभए पनि यसले दीर्घकालमा लगानीका लागि बाटो खोल्ने उद्योगी व्यवसायीको भनाइ छ।
यो लगानीले गर्दाखेरि जुन क्षेत्रमा हामी लगानी गर्छौँ त्यो क्षेत्रको लागि चाहिने डकुमेन्टेसनदेखि अन्य कुराहरू छ, यसमा वातावरणदेखि लिएर भौतिकदेखि लिएर हर चिजको स्वीकृतिहरू लिनको लागि हामी केन्द्र जानुपर्ने अवस्था आउँछ। यो लगानी सम्मेलनले जुन हिसाबले आयोजना भित्राउँदैछ र त्यो आयोजनालाई दिने सुविधाहरू र कानुनी नीतिहरूलाई जुन संशोधन गर्ने भन्ने कुरा आएको छ, त्यो कुराले गर्दाखेरि चाहिँ राम्रै हुन्छ भन्ने चाहिँ हामीले विश्वास लिएको छौँ।
प्रदेश सरकारले वैशाख 18 र 19 गते गर्न लागेको लगानी सम्मेलनले लगानी बढाउन र रोजगारी सृजना गर्नमा केन्द्रित हुन आवश्यक छ। कान्तिपुर समाचारका लागि क्यामेरामा शम्भु पोखरेलका साथ महाप्रसाद खतिवडा, विराटनगर, मोरङ।